बिहानको समय हाम्रो लागि बढी विशेष हुन्छ। यदि हामी बिहान केही राम्रा बानीहरू अपनाउँछौँ भने हाम्रो जीवनमा समृद्धि र सुखी आउन सक्छ। यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ कि बिहान उठ्ने बित्तिकै के कस्ता साना बानीहरूले तपाईको घर, धन र शान्ति ल्याउन सक्छ। साथै कुन गल्तीहरूबाट बच्नुपर्छ त जसले परिवारमा समस्या र सङ्कट ल्याउन सक्छ भन्ने बारेमा पनि जान्नेछौँ। यो जानकारी पुरा बुझ्न भिडियो अन्त्यसम्म हेर्नुस् र यदि तपाईलाई यो जानकारी राम्रो लाग्यो भने कमेन्टमा जय माता लक्ष्मी, अनिवार्य रूपमा हनुमान पनि लेख्न नबिर्सिनुस्। बिहान बिहान उठेर यो एउटा कुरा पक्कै खानुस्। धर्मग्रन्थमा भनिएको छ कि यो कुरा खानाले कहिल्यै घरमा धनको कमी हुँदैन। भगवान श्रीकृष्णले भन्नुभएको छ कि जो मान्छे बिहान खाली पेटमा यो कुरा खान्छ उसको घरमा धन र समृद्धिको वास हुन्छ। त्यस्ता व्यक्तिको जीवनमा माता लक्ष्मीको कृपाले सबै किसिमको आर्थिक समस्याहरू टाढा हुँदै जान्छ र उनीहरूको घरमा समृद्धि आउँछ। साथीहरू, तपाईहरूले प्राय सुन्नुभएको होला कि धेरैले आफ्नो घरमा पैसाको कमी र गरिबीको गुनासो गर्दैछन्। यो समस्या बढ्दै जाने मात्र होइन, मान्छेलाई पनि बुझ्न गाह्रो हुन्छ कि यसको मुख्य कारण के हो। साँच्चीकै हाम्रो गरेका केही गल्तीहरू, सासाना गल्तीहरूले हाम्रो जीवनमा बाधा पुर्याइरहेका हुन्छन्। हाम्रो धर्मशास्त्रमा यस्ता धेरै महत्त्वपूर्ण नियम छन् जुन हाम्रा पुर्खाहरूले सिकाउनुहुन्थ्यो, तर अहिले धेरैले तिनीहरूलाई बेवास्ता गर्छन्। जब पैसा सम्बन्धी समस्या बढ्छ, मानिसहरूले यसको कारण खोज्ने प्रयास गर्छन्। साथीहरू, बिहान उठ्ने बित्तिकै केही काम यस्ता हुन्छन् जुन यदि तपाईले गर्नुभयो भने त्यो तपाईको घरमा गरिबी र समस्या बढाउँछ। त्यसैले आज हामी तपाईलाई बताउनेछौँ कि बिहान उठ्ने बित्तिकै कुन कुराबाट बच्नुपर्छ र के खाने गर्नुपर्छ जसले पैसाको समस्याको समाधान ल्याउन सकोस्। तर त्यसभन्दा अगाडि तपाईसँग म अनुरोध गर्न चाहन्छु, भिडियो अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र यदि तपाईले अहिलेसम्म एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। साथीहरू, बिहान उठ्ने बित्तिकै ऐना हेर्नु ठुलो गल्ती हुन सक्छ। धर्मशास्त्रमा भनिएको छ कि बिहानको समयमा ऐनामा आफ्नो अनुहार हेर्दा गरिबी, दुर्भाग्य र समस्या आउन सक्छ। बिहानको समयमा ऐना आफ्नो अनुहारमा हेर्नु हुँदैन। तपाईको जीवनमा नकारात्मक ऊर्जा आकर्षित गर्छ जसले सुख, शान्ति र समृद्धिमा असर पार्छ। त्यसैले बिहान उठ्ने बित्तिकै ऐना नहेर्नुहोला, यस कुरामा खास ध्यान दिनुहोस्। दोस्रो कुरा, बिहान उठेपछि खाना खाने बानी हुन्छ। आजकल मानिसहरू बिहान उठेपछि चिया, नास्ता वा खान थाल्छन् वा बिस्तारामै पनि खाना थाल्छन्। यदि तपाईँ पनि यस्तो गल्ती गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोस्। शास्त्र अनुसार नुहाएर दाँत सफा नगरी सूर्यदेवलाई जल नचढाइकन पनि खाना खानु मनाइ गरिएको छ। त्यसैले नुहाएर दाँत सफा गर्नुहोस्, सूर्यदेवलाई जल चढाउनुहोस्। सूर्यदेवबाट मात्र हामीलाई अन्न प्राप्त हुन्छ। त्यसैले धन्यवाद नदिइकन खाना खानु ठिक हुँदैन। त्यसैले बिहान पूजा गरेर तपाईँले सूर्यदेवलाई जल चढाएर मात्र खाना खानुहोला। जसलाई बिहान उठ्ने बित्तिकै चिया पिउने बानी छ त्यो पनि छोड्नुपर्छ। चिया पिउनै पर्छ भने कम्तीमा दाँत सफा गरेर, नुहाएर, पूजा गरेर, भगवानलाई ध्यान गरेर मात्र पिउनुहोला। तेस्रो कुरा, तपाईँले आफ्नो भाग्यलाई नै गलत साबित गर्नु अथवा बिहान उठ्ने बित्तिकै भाग्यप्रति नै गुनासो गर्नु, आफ्नै भाग्यलाई दोष दिनु पनि धेरै अशुभ मानिन्छ। बिहानको समयमा तपाईँको मुखबाट भगवानको नाम निस्किनुपर्छ। नकारात्मक कुरा गर्दा तपाईँको जीवनमा धेरै समस्या आउन सक्छ। बिहान उठेर भगवानको ध्यान गर्ने र जसले गर्दा तपाईँको पुरा दिन नै शुभ र फलदायी हुन सक्छ। अर्को चौथो कुरा हो गङ्गाजलको महत्त्व। गङ्गाजललाई हाम्रो शास्त्रमा धेरै पवित्र मानिन्छ। पुराणका कथाहरू अनुसार गङ्गा नदीमा देवी देवताहरूले स्नान गरेका छन्, त्यसले गङ्गाजल कहिले अशुद्ध मानिँदैन। राति सुत्नु अघि तामाको कलशमा पानी भरेर त्यसमा अलिकति गङ्गाजल मिसाएर आफ्नो किचनमा राख्नुहोस् र बिहान आफ्नो ढोकामा छर्किने, आफ्नो घरभित्र छर्किने गर्नुभयो भने त्यसले गर्दा तपाईँलाई सकारात्मक ऊर्जाहरू मिल्न सक्छ। भगवान श्रीकृष्णले भन्नुभएको छ, जो मान्छे नियमित रूपमा यसो गर्छन् उसलाई युगौँसम्म फाइदा हुन्छ। यस्तो मान्छे लक्ष्मीजीको कृपाले राजा जस्तै सम्मान पाउँछ भन्ने भनाइ पनि छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको जीवनबाट नकारात्मक र गरिबी हटुन् भन्ने चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै पहिले भगवानको दर्शन गर्नुहोस्। ऐनामा आफ्नो अनुहार हेर्नुको साटो हनुमानजीको तस्बिर हेर्नुहोस्। आफ्नो कोठाको भित्ताहरूमा पनि हनुमानजीको तस्बिर झुन्डाउनुहोस्। बिहान उनीहरूको दर्शन गरेर मात्र तपाईँको दिनको सुरुवात गर्नुहोस्। बिहान उठ्ने बित्तिकै जमिनलाई छुनुहोस् र धरती आमालाई आशीर्वाद दिनुहोस्, उहाँलाई धन्यवाद भन्नुहोस्। उनीहरूलाई माफी मागेर उहाँको सम्मान गर्दै तपाईँ उठ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। तपाईँको भाग्यमाथि परेका समस्याहरू हट्दै जान्छन्। शौच र नुहाएपछि आफू फ्रेस भएपछि आफूभन्दा ठुला मान्छेहरूको आशीर्वाद लिनुहोस्। यदि आफूभन्दा ठुला मान्छेहरू परिवारमा छैनन् भने आफ्नो माता पिताहरूको तस्बिरलाई नमस्कार अवश्य गर्नुहोस्। अब जानौँ कि बिहानको समय भगवान श्रीकृष्णका अनुसार के खानुपर्छ। एक नम्बरमा जब बिहान घरबाट बाहिर निस्किँदा 2-4 दाना चामल सँगै राख्नुपर्छ। यस्तो गर्दा माता लक्ष्मीको अपार कृपा मिल्छ। नम्बर 2, बिहान काममा जानुभन्दा पहिला भगवानलाई चढाइएको एउटा सानो फुल तपाईँले आफूसँगै लिएर जानुभयो भने तपाईँलाई आशीर्वाद प्राप्त हुनेछ। यसले ईश्वरको कृपा दिन्छ र सबै काम सफल हुन्छन्। नम्बर 3, भगवान श्रीकृष्ण भन्नुहुन्छ राम्रो काम जानु अघि बिहान मिठो केही खानुपर्छ। बिहान मिठो खानु सबैभन्दा राम्रो मानिन्छ। यसले जीवनमा शुभता, सफलता र मनोकामना पुरा हुन्छ। नम्बर 4, भगवान श्रीकृष्णका अनुसार टाउकोमा चन्दन अर्थात् तिलक लगाएर हिँड्नु विजयको सङ्केत हो। शास्त्रमा भनिएको छ, जो बिहान तिलक लगाएर बाहिर निस्किन्छ उसमा सधैँ ईश्वरको कृपा रहिरहन्छ। तिलक लगाउँदा मान्छे अकाल मर्नबाट बच्छ र नकारात्मक शक्तिहरूले उसलाई असर गर्दैन भन्ने मान्यता छ। पाँचौँ नम्बरमा भनिएको छ कि जो मानिसले नियमित रूपमा सूर्यदेवलाई अर्थात् सूर्य भगवानलाई जल चढाउँछ उनीहरूलाई घर परिवार र समाजमा मान सम्मान मिल्छ। यो उपायले मात्र लामो आयु दिन्छ, छालाको चमक र स्वास्थ्यमा पनि सुधार ल्याउँछ। छैटौँ कुरा, हरेक बिहान घर बाहिर निस्किनु अघि अलिकति दही र चिनी खानु शुभ मानिन्छ। यसले कामहरूमा सफलता मिल्छ र नकारात्मकताबाट टाढा हुन्छ। सातौँ कुरा, नुहाएर अन्य दैनिक कामहरू सकिएपछि तुलसीलाई जल चढाउनु राम्रो मानिन्छ। शास्त्रमा भनिएको छ, जस घरमा तुलसीको बिरुवा हुन्छ र जहाँ तुलसीको सेवा गरिन्छ त्यहाँ देवताहरूको कृपा बनिरहन्छ। तुलसीको सानो सेवाले पनि तपाईँको जीवनमा सकारात्मक र खुसी ल्याउन सक्छ र जो मानिसले तुलसीको बिरुवालाई सेवा गर्छ तिनीहरूमा सुख सम्पत्ति मिल्छ, प्राप्ति हुन्छ भन्ने मान्यता छ। साथीहरू, हरेक दिन घरको मन्दिरमा पूजा अवश्य गर्नुपर्छ। दियो र अगरबत्ती बाल्दा घरको वातावरणमा रहेको नकारात्मक ऊर्जा हट्छ भन्ने मान्यता छ। आजभोलि अगरबत्तीको साटो धुपहरू बाल्ने चलन पनि आएको छ। वास्तुअनुसार घरको हरेक दिन दियो बाल्दा वास्तु दोष पनि टाढा हुन्छ। साथै बिहानको समयमा घरको वातावरण शान्त राख्न विशेष ध्यान दिनुपर्छ। कतिपय घरमा बिहान उठ्दै गर्दा झाडु कुचो हरूलाई खुट्टाले छुने गरिन्छ। झाडु कुचोहरूलाई खुट्टाले छुनु हुँदैन। बिहान उठ्दै गर्दा झगडा गर्नु हुँदैन, अपशब्दहरू बोल्नु हुँदैन। त्यो पति पत्नी बीच होस्, आमा र बच्चाहरू बीच होस् वा अरू कुनै सदस्यहरू बीच होस्, जहाँ बिहानै झगडा हुन्छ, बिहानै अशान्ति हुन्छ, त्यहाँ देवी लक्ष्मी तुरुन्तै घर छोडेर जानुहुन्छ भन्ने मान्यता छ। त्यसैले बिहान उठेपछि एकअर्कासँग मिठो शब्दहरूमा कुरा गर्नुहोस्। शान्त र सुखद वातावरण भएका घरहरूमा देवी लक्ष्मीको स्थायी रूपमा बस्नुहुन्छ भन्ने मान्यता छ। ज्योतिषशास्त्र अनुसार बिहान उठेपछि आफ्ना दुवै हात हेरेर विश्वास छ कि हत्केलामा भगवान देवी लक्ष्मीको वास हुन्छ भन्ने मान्यता छ। यसो गर्दा तपाईँले माता लक्ष्मीको आशीर्वाद प्राप्त हुनुहुन्छ। दुईटै हात हेर्नुहोस् र दुईटै हातलाई ढोक गरेर उठ्दाखेरि अझ राम्रो हुन्छ। अर्को कुरा, बिहानै उठेर नुहाएर गौमाताको पूजा गर्नु र सेवा गर्नु पनि फाइदाजनक मानिन्छ। गौमातालाई रोटी खुवाउँदा देवी लक्ष्मी र अरू देवी देवताहरू पनि खुसी हुन्छन् र आशीर्वाद दिन्छन्। गौमाताको सेवा गर्दा देवी लक्ष्मीकै विशेष कृपा मिल्छ। बिहान उठेपछि भगवान सूर्यदेवलाई जल चढाउनु पनि जरुरी मानिन्छ। जस घरमा यो नियम पालना हुन्छ त्यस घरमा गरिबी टाढा हुन्छ। यदि तपाईँले आफ्नो बच्चाको हातबाट सूर्यदेवलाई जल चढाउनु भयो भने त्यस बच्चाको व्यक्तित्व र बुद्धि विकास हुन्छ। त्यसैले साथीहरू, यी त्यस्ता महत्त्वपूर्ण कामहरू हुन् जुन बिहान गर्नु नै पर्छ। साथै मैले तपाईलाई भन्न चाहन्छु कि बिहान के खाने हो ताकि लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। यदि तपाईँ पनि चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद तपाईँको घरमा प्राप्त होस् भने यो भिडियो लाइक गर्नुहोस् र एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोस् र यदि तपाईँ आफ्नो भाग्य सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँको राशि पनि कमेन्ट गर्नुहोला। तपाईँको राशिबाट पनि तपाईँको शुभ फलहरू तथा तपाईँको शुभ राशिहरू हामी तपाईँलाई जानकारी दिनेछौँ। कुनै शुभकामना वा मङ्गल कार्य गर्दै गर्दा कपुरको विशेष महत्त्व हुन्छ। मानिन्छ कि घरमा कपुर बाल्दा वास्तुदोष र नकारात्मक ऊर्जा हट्छ। त्यसैले हप्तामा एकपटक कपुर बाल्नै पर्छ। यसले घरमा सकारात्मक ऊर्जा बढाउँछ। प्राकृतिकको नियम हो, जति दिनुहुन्छ तपाईँले त्यसको दोब्बर फर्केर आउँछ। यदि तपाईँले पैसा वा अरू कुनै कुराहरू थुनिएको छ, रोकिएको छ भने तपाईँले दान गर्नु सबैभन्दा ठुलो कुरा मानिन्छ। तपाईँले अझ दानहरूमा पनि अन्नदान गर्दाखेरि यस्तो उपाय गर्दा घरमा समृद्धि र ऐश्वर्य प्राप्त हुन्छ भन्ने छ। साँझको पूजा गर्दा तपाईँले तिलको तेलमा बाल्नुहोस् वा तोरीको तेलमा बाल्नु, त्यसमा दुईवटा ल्वाङहरू दियोमा राख्नु। यो प्रवेशद्वारको दुवै छेउ वा एकतिर हरेक दिन बाल्न पनि सकिन्छ। यसले देवी देवताहरू र पितृहरूको आशीर्वाद मिल्छ। जहाँ घरमा नकारात्मक ऊर्जाहरू हुन्छ त्यस घरमा सकारात्मक ऊर्जा हुन थाल्छ। जब पनि तपाईँले रोटी बनाउनुहुन्छ, तातो तावा भएपछि त्यसमा अलिकति दुध छर्किनुहोस्। यसले गर्दा घरमा भएका सबै वास्तु दोषहरू हट्छन्। अनि पहिलो जब तपाईँले रोटी बनाउनुहुन्छ त्यो रोटी गाईलाई खुवाउनुहोस्। रोटीको आटाको सानो उमा चाहिँ रोटीमा चाहिँ तपाईँले चिनी वा गुड राखेर पनि खुवाउन सक्नुहुन्छ। दैनिक पछि पंक्षीहरूलाई खाना खुवाउनु पनि धेरै शुभ मानिन्छ। यसले कुण्डलीमा भएका दोषहरू हटाउँछ र जीवनमा प्रगति र समृद्धि ल्याउँछ। ज्योतिषशास्त्र अनुसार सूर्यास्तको समय वा त्यसपछि झाडु लगाउनु हुँदैन। यसो गर्दा मानिन्छ कि माता लक्ष्मी घरबाट बाहिरिनुहुन्छ र गरिबी घरमा प्रवेश गर्दछ। खाना खाने थाल सधैँ सफा राख्नुपर्छ। थाली कहिल्यै पनि एक हातले समाउनु हुँदैन। यसो गर्दा खाना प्रेतको शरीरमा जान सक्छ। खाना खाएपछि थालमै हात कहिल्यै पनि नधुनुस्। थालीमा जुठो खाना पनि छोड्नु हुँदैन। थालीलाई किचन वा पलङको छेउ टेबल मुनि वा माथि राख्न पनि हुँदैन। राति खाएका भाँडाहरू जुठा राख्नु पनि हुँदैन। खानु अघि देवी देवताहरूलाई पक्कै बोलाउनुहोस्, सम्झिनुहोस्, उहाँहरूलाई चढाउनुहोस्। साथीहरू ध्यान दिनुहोस्, एस्ट्रोलोजी टिप्सले तपाईँलाई मात्र सही र फाइदाजनक जानकारी दिन्छ। त्यसैले कमेन्ट बक्समा जय माता र जय भगवान सूर्यदेव लेख्न नबिर्सिनुहोस्। हाम्रो उद्देश्य जनसेवा र जनकल्याण हो, ताकि हरेक मान्छेले यस ज्ञानबाट फाइदा लिन सकुन्। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि हरेक परिवार र खास गरी आमा दिदीबहिनीहरू यसबाट लाभान्वित हुन सकुन्। खानेकुरा र पूजा सम्बन्धी यी महत्त्वपूर्ण कुरा आफ्नो जीवनमा अपनाउनुहोस् र यसले तपाईँको घरमा सधैँ सुख समृद्धि कायम रहन्छ। खाना खाँदा कुराकानी वा रिसाउनु हुँदैन। परिवारका सदस्यहरूसँग बसेर शान्तिपूर्वक खाना खानुहोस्। खाना खाँदै गर्दा मोबाइल चलाउने बानीहरू पनि अहिले बढ्दो किसिमको छ। त्यो खाना खाँदै गर्दाखेरि तपाईँले मोबाइल चलाउने बानी छ भने पनि त्यसलाई तुरुन्तै हटाउनुहोस्। राति चामल, दही र सातु खानु हुँदैन भन्ने मान्यता पनि छ। तर तपाईँले रातको समयमा अर्थात् साँझ छिप्पिए सके पछाडि चाहिँ खाना खानु पनि अर्थात् खाना खाएर उत्तिखेर सुत्नु पनि राम्रो मानिँदैन। त्यसैले खाना तपाईँले अलिक छिटो खाना खाएर केही समय रेस्ट गरेर मात्र तपाईँले सुत्नु राम्रो मानिन्छ। साथै खाना सधैँ पूर्व वा उत्तरतर्फ मुख गरेर खानुपर्छ। सकेसम्म भान्सा कोठामा बसेर खाना खानुपर्छ। यसले गर्दा राहु शान्त हुन्छ। जुत्ता लगाएर कहिल्यै खाना खानु हुँदैन। खाना खानु अघि र पछि हात सफा गर्नुपर्छ। फोहोर हातले वा खुट्टाले कहिल्यै ब्राह्मण र आगोलाई छुनु हुँदैन। तपाईँको खुट्टाहरू फोहोर छन्, अर्थात् खुट्टाले त कहिल्यै पनि ब्राह्मणलाई र आगो छुनु हुँदैन। ब्रह्ममुहूर्त वा साँझको बेलामा तपाईँले चाहिँ झाडु लगाउनु अगाडि वा झाडु लगाउँदै हुनुहुन्छ भने त्यो झाडुलाई खुट्टाले छुनु हुँदैन र साँझको बेलामा त झाडु लगाउनु हुँदै हुँदैन।
झाडुलाई यस्तो ठाउँमा राख्नुहोस् कि जहाँ पाहुनाहरू आउनुहुन्छ त्यो समयमा पनि नदेखुन् र तपाईँले कुचो अर्थात् झाडुलाई ओछ्यानको मुनि पनि राख्नु हुँदैन। घर सफा राम्रो बनाएर राख्नुपर्छ। घरका चारवटै कुनाहरू सफा राख्नुपर्छ। विशेष गरी उत्तर दिशामा चाहिँ तपाईँले विशेष गरी ख्याल राख्नुपर्छ। यसले आर्थिक अवस्था बिगार्न सक्छ। बाथरुम प्रयोग गरे पछाडि कपडा सुकाउने अर्थात् बाथरुममा चाहिँ कपडा राख्ने नगर्नुहोला। दक्षिण र पश्चिम दिशा सधैँ खाली नै राख्नुहोला। यसले गर्दाखेरि तपाईँको करियर राम्रो हुन्छ। त्योसँगै तपाईँले घरका सिँढीहरू पूर्वदेखि पश्चिम वा उत्तरदेखि दक्षिणतर्फका बनाउनुहोस्। उत्तरदेखि पूर्व सिँढी बनाउनुलाई अशुभ मानिन्छ। घरका भुइँ, पर्खाल वा छतहरूमा तपाईँले चराहरू अर्थात् चराहरूको लागि केही खानेकुराहरू राखिदिनुहोस्। त्योसँगै तपाईँले के गर्न सक्नुहुन्छ भन्दा प्रत्येक दिन तपाईँले आफ्नो पर्स वा पैसा अथवा केही हुन्छ नि, तपाईँले चाहिँ लक्ष्मी माताको आशीर्वाद प्राप्त गर्ने खालका चिजहरू छन् भने ती चिजहरूलाई तपाईँले पहिला सकारात्मक रूपमा लिनुहोस्। त्यसैले यस विषयमा ध्यान दिनु जरुरी छ। पूजा घरमा देवी देवताहरूको एकभन्दा बढी मूर्ति राख्नु ठिक हुँदैन। एकभन्दा बढी मूर्तिहरू नराख्नुहोस्। ठुला ठुला मूर्तिहरू राख्नको लागि प्रतिष्ठा गर्नुपर्छ। त्यसैले ठुला ठुला मूर्तिहरूलाई हामीले दैनिक पूजा गरेर नियमअनुसार पूजा गर्न सकिँदैन। त्यसैले ठुला ठुला मूर्तिहरू चाहिँ आफ्नो घरमा नराख्नुहोस्। धेरै धन कमाउन चाहनुहुन्छ भने हनुमानसँग आफ्ना पापहरूको माफी माग्नुहोस् अनि हरेक दिन हनुमान चालिसा पढ्नुहोस्। 5वटा मङ्गलबार रुखको पातमा तपाईँले चाहिँ दियो बालेर हनुमानजीको मन्दिरमा राख्नुहोस्। यसले घरको समस्या कम हुन्छ र पैसाको कमाउने बाटोहरू खुल्दै जान्छ। घरका सामानहरू राम्ररी राख्नुहोस् अनि घर सधैँ सफा राख्नुहोस्। हरेक दिन ढोकाको पूजा गर्नुहोस्। ढोकामा स्वस्तिकको चिन्ह बनाउनुहोस्। घर बाहिरको ढोकामा स्वस्तिकको चिन्ह बनाउँदै गर्दाखेरि तपाईँको घर परिवारमा वातावरण मिठो भइराख्छ अर्थात् सकारात्मक भइराख्छ। जसले नियमित रूपमा ढोकाको पूजा गर्छ, त्यहाँ दियो बाल्छ, तिनीहरूको घरमा लक्ष्मीको वास हुन्छ। साथीहरू, श्री महालक्ष्मीको ध्यान गर्दै आफ्नो टाउकोमा अर्थात् निधारमा तपाईँले तिलक लगाउनुहोस्, जसले गर्दाखेरि तपाईँलाई धन सम्पत्ति, सुख शान्ति समृद्धि मिल्दै जान्छ। त्यसैले साथीहरू, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोस्। अहिलेसम्म पनि भिडियोलाई सब्सक्राइब गर्नु, लाइक गर्नुभएको छैन, सब्सक्राइब युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी दैनिक यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा गरिदिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।